मानवहरू भर्खरै मात्रै देख्नुभयो यहाँका हाम्रो बुबाले सङ्खुवासभावासी हाम्रो बुबाले आशीर्वाद दिनुभएको छ। स्वागत सम्मानमा अत्यन्तै राम्रो सयपत्रीको माला लगाएको पनि म तपाईँहरूलाई देखाएको छु भने यहाँ सङ्खुवासभावासीहरू जनताहरू उर्लिएको अवस्था सडकमा र्याली गरिरहेका छन् र विभिन्न नाराहरू लगाइरहनु भएको छ। माटो श्रम संस्कृति ल हेर्नुहोस्, ओहो ल हेर्नुहोस्, यसरी चाहिँ माहौल एकदमै तातिएको छ। हर्क साम्पाङ जिन्दाबाद भन्दै र्याली पनि लागिरहेको छ। साम्पाङप्रतिको विश्वास चाहिँ आज उहाँप्रतिको मायालाई चाहिँ सद्भावलाई यहाँ आज उहाँले पछि अहिले हामी कार्यक्रम स्थलमा आइपुगेका छौँ। ल हेर्नुहोस्, त्यसै
देख्न सक्छौँ।
कार्यक्रम स्थलमा ल हेर्नुहोस्, ओहो माहौल तातिएको छ, माहौल एकदम।
यो मास र्याली झाँकी प्रवेश गरिसकेको अवस्था छ।
ल मेयर साहब स्टेजमा बसिसक्नु भएको छ। ल हेर्नुहोस्, यसरी माटो
मञ्चभन्दा दायाँपट्टि म
हुनुहुन्छ।
जिल्लावासी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू,
समीरलाई बोलाउनु त पर्छ सर, यहाँ मान्छे भेट्नु आएको छ। समीरजी यहाँ तपाईँलाई भेट्नु आएको।
यो श्रम संस्कृति पार्टीको माटोको माया छ। त्यो मङ्सिर 13 गते
समीर सरलाई टोपी लगाइदिएर सम्मान।
आज
टुक्रा बनाएर नेपालीलाई एक हुन नदिएको अवस्था थियो। अब
ल हेर्नुहोस् है, ल सम्पूर्ण दर्शक महानुभावहरू, ल हेर्नुहोस् र्याली यसरी अगाडि बढिरहेको छ। हजारौँ सङ्खुवावासीहरू हामी देख्न सक्छौँ। ल गर्मी गर्मी छ, गर्मी भए तापनि र्याली अगाडि बढिरहेको छ। ल हेर्नुहोस्, अत्यन्तै ऐतिहासिक कार्यक्रम हुन गइरहेको छ खाँदबारी सङ्खुवासभामा र यहाँ हजारौँ यहाँका स्थानीयहरू, यहाँका जनताहरू चाहिँ नयाँ अपेक्षा लिएर, आशा लिएर चाहिँ मेयर हर्क साम्पाङप्रतिको विश्वास चाहिँ आज उहाँप्रतिको मायालाई चाहिँ सद्भावलाई यहाँ आज उहाँले प्रदर्शन गर्नुभएको छ। पक्कै पनि यो अत्यन्तै तारिफ योग्य छ र सङ्खुवासभावासीलाई हामीले धन्यवाद दिनैपर्छ। ल हेर्नुहोस्, असाध्यै ठुलो सङ्ख्यामा आइरहेका छन् सम्पूर्ण दर्शक महानुभावहरू। अहिले चाहिँ हामी कार्यक्रम स्थलमा पुग्न लाग्यौँ। यहाँ तल स्टेज पनि देखिरहेको छ भने अहिले यसरी हामी कार्यक्रम स्थलतर्फ अगाडि गइरहेको दृश्य पनि म तपाईँहरूलाई देखाउँदैछु। फाइनल्ली आज हामीले खाँदबारीको परिक्रमा गरेपछि अहिले हामी कार्यक्रम स्थलमा आइपुगेका छौँ। ल हेर्नुहोस्, यसरी माहौल तातिएको छ। वरिपरि यहाँनिर दर्शकहरूको भेटा, यहाँ हेर्नुहोस् दर्शकहरू आमामामामामा कति धेरै कति धेरै यहाँ हामी देख्न सक्छौँ। ल हेर्नुहोस्,
मास र्याली हाम्रो स्थलमा प्रवेश गरिसकेको छ।
ल हेर्नुहोस्
हामी देख्न सक्छौँ यो मास र्याली झाँकी प्रवेश गरिसकेको अवस्था छ।
कार्यक्रम स्थलमा, ल हेर्नुहोस्, ओहो माहौल तातिएको छ, माहौल एकदमै तातिएको छ। ल हेर्नुहोस्, ओ आइपुग्यो हामी फाइनल्ली कार्यक्रम स्थलमा।
देश माटोमय हुँदै गएको छ।
कार्यक्रम स्थलमा हामी आइसकेका छौँ भने म तपाईँहरूलाई देखाइरहेको छु।
श्रमदाता जिन्दाबाद जिन्दाबाद। भोट केमा? माटोमा माटोमा, हाम्रो माटो अबको माटो। जय जय देश, जय देश।
जय देश। ल हेर्नुहोस्, हामी कार्यक्रम स्थलमा आइसकेका छौँ फाइनल्ली। दर्शक महानुभावहरू, उफ अत्यन्तै गर्मी।
या
ल माला लगाइदियो बाबुलाई।
हामी हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्ष
आमामामा हेर्नुहोस् जताततै यहाँनिर हेर्नुहोस् माहौल यति तातिएको छ।
हर्क साम्पाङज्यूलाई अलिकति स्वयं अप्ठ्यारो ढिलमा म आमा बुबाहरू बसिरहेको देखिरहेको छु।
ल मेयर साहब स्टेजमा बसिसक्नु भएको छ। ल हेर्नुहोस् यसरी माटो।
मञ्चभन्दा दायाँपट्टि म जसलाई देखिरहेको छु उहाँहरू पनि अगाडिपट्टि आइदिनु हुन म अनुरोध गर्न चाहन्छु।
यसरी आमाहरूले चाहिँ सम्मान स्वागत गर्दै हुनुहुन्छ यसरी।
कार्यक्रम सञ्चालन गर्नु भन्नु, कार्यक्रम
ल यसरी
रुनुपर्छ, फेरि आज रुनुपर्छ।
कार्यक्रम हजुर
सुरु गरिहाल्नु भन्नु न समीरजी।
उपस्थित सम्पूर्ण जिल्लावासी आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू,
समीरलाई बोलाउँ त प्रसाद सर, यहाँ मान्छे भेट्न आएको। समीरजी यहाँ तपाईँलाई भेट्न।
यो श्रम संस्कृति पार्टीको माटोको माया छ तपाईँहरूलाई। दिन गन्दै क्यालेन्डरका ती गतिहरूमा चिनो लाउँदै मङ्सिर 13 गतेको पर्खाइमा थियो।
ल उहाँले सम्मान गर्नुभएको छ यहाँ हाम्रो दिदीले।
त्यो मङ्सिर 13 गते
समीर सरलाई टोपी लगाइदिएर सम्मान
आज आइपुगेको छ।
दिनुभएको छ।
यो मङ्सिर 13 गतेसँगै हामीले चाहेको हामी उहाँलाई स्वागत गर्न यहाँहरूलाई धन्यवाद। हाम्रो अर्को मास र्याली बायाँपट्टिबाट पनि आइरहेको देखिन्छ, उहाँहरूलाई हार्दिक स्वागत गर्दै म कार्यक्रमलाई नै निरन्तर अगाडि बढाउन गइरहेको छु। हामी यो देशको माटोको लागि आफ्ना ज्यानलाई आहुति दिने धेरै नेपाली वीरहरू हुनुहुन्छ। यो देशको भ्रष्टाचार व्यतिथिको विरुद्ध जति पनि लडाइँ गरे हाम्रा जेनजीहरूले पनि यो भूमिमा आफ्नो रगत बगाएको छ। उहाँहरू सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूको नाममा हामी यहाँलाई सबैले म आह्वान गर्न चाहन्छु, उहाँहरूको नाममा हामी 1 मिनट मौन धारण गर्न हुन पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। म सुरु भन्छु, तपाईँहरू चुपचाप भएर आफ्नो मौन धारण सावर भइदिनु हुन म अनुरोध गर्न चाहन्छु। सुरु दिन चाहे यो हाम्रो संखुवासभा जिल्लामा श्रम संस्कृति पार्टीले यसै समयबाट नै हामीले भर्खरै सुरुवात भएको पनि म यहाँलाई जानकारी गराउँदै यो हाम्रो अतिथिगण सबैले उठेर हाम्रो प्रमुख अतिथिद्वारा यो वृक्षारोपण कार्यक्रम हुनेछ। यो वृक्षारोपणसँगै संखुवासभा जिल्लामा पनि श्रम संस्कृति पार्टी यो वृक्षसँगै रोपिएको पनि म यहाँहरूलाई अवगत गर्न चाहन्छु। जय माटो जय देश सबैले भन्नुहोला। म हाम्रो यस कार्यक्रमलाई म निरन्तरता दिइरहेको छु। म यहाँ अब यहाँहरू सम्पूर्ण उपस्थित हुनेहरूलाई म आयोजकको तर्फबाट एउटा सानो स्वागत मन्तव्यको लागि म हाम्रा मिलाएर चाहिँ साथ दिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई। हातेमालो गरौँ आजै सचाएर आफैलाई, हातेमालो गरौँ आजै सचाएर आफैलाई। श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। यो देशको ढुङ्गा माटो यही देशको कर्म, यो देशको ढुङ्गा माटो यही देशको कर्म। देशमाथि उठाउन आओ गरौँ श्रम, देशमाथि उठाउन आओ गरौँ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपी लहलह फलाऊ यो देश, श्रम रोपी लहलह फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ।
सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
यहाँ सम्पूर्णलाई धन्यवाद। म अघि नै भने यो हाम्रो अतिथिको आसन ग्रहण कार्यक्रम म जोडी नै राख्नेछु। यहाँ हाम्रो अब हाम्रो कार्यक्रम यहाँहरूलाई स्वागत मन्तव्यको लागि म हाम्रो श्रम संस्कृति पार्टी जिल्ला कमिटी सहसचिव कृष्ण तामाङज्यूलाई म यस मञ्चमा आह्वान गर्न चाहन्छु।
धन्यवाद। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ, त्यसै गरी मैले यस मञ्चमा रहनुभएका अग्रज व्यक्तिहरू साथै विभिन्न गाउँपालिका, वडा, नगरवासी सम्पूर्ण दाजुभाइ तथा बुबा आमा भाइ बहिनीहरूमा टक्राउन चाहन्छु। आज हामी नगर पिताका साथै गाडाबाट पाल्नुभएका सम्पूर्णमा मैले हजुरहरूमाथि दुई चार शब्द टक्राउन गइरहेको छु। मेरो परिचय अशोक दर्जी। यो देशमा हेपिएर, थिचिएर, न्याकिएर, च्यापेर राखिएको समुदायबाट हो म र सम्पूर्ण दलित समुदायहरूले श्रम संस्कृति पार्टीमा कुरा बुझेर आबद्ध भएर यो देशलाई अग्रगामी स्थलमा लैजानका निमित्त सम्पूर्ण दलित, जनजाति, क्षेत्री, बाहुन नभनिकन हामी एक नेपाली भएर यो देशको विकास गर्नका निमित्त अगाडि बढ्नका लागि आह्वान गर्न चाहन्छु। धर्म पार्टीमा विभाजित गरेर तपाईँ हामीलाई टुक्रा टुक्रा बनाएर नेपालीलाई एक हुन नदिएको अवस्था थियो। अब हाम्रो श्रम संस्कृति पार्टीले सम्पूर्ण नेपालमा रहेका सम्पूर्ण भाषाभाषी, धर्म, संस्कार र संस्कृति